हेलो प्रणामजी, आज चाहिँ म देवदह नगरपालिकामा साबुन सरफको तालिम दिनको लागि आएको छु। अहिले चाहिँ हाम्रो वडा अध्यक्षज्यूको हातबाट पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन पनि भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। कार्यक्रमको उद्घाटन भइसकेपछि अब यतापट्टि चाहिँ सिक्न आउनुभएका दिदीबहिनीहरू पनि हुनुहुन्छ र साथमा वडा अध्यक्षज्यूले पनि आफ्ना केही भनाइहरू राख्दै हुनुहुन्छ, शुभकामना दिँदै हुनुहुन्छ सिकेर उद्यमशील बन्ने महिला दिदीबहिनीहरूका लागि।
सबैजना रेडी हुनुहुन्छ त सिक्नको लागि? एकदम रेडी हुनुहुन्छ? ए ल, होइन सिक्न पर्यो। सिकिसकेपछि अब हाम्रो अघि वडा अध्यक्षले पनि हजुरहरूबाट धेरै आशा राख्नुभयो, उहाँको आशामा पनि हजुरहरू उत्रिनुपर्छ। म यो मेटेरियलहरूको बारेमा पनि बताउँछु एक एक गरेर, सबै मेटेरियलहरूले के के काम गर्छ, कसरी झोल सरफ बन्छ भनेर हजुरहरूलाई मैले भनेर नै बनाएर देखाउँछु है त। रेडी हुनुहुन्छ नि सिक्नलाई? ल।
यहाँ मैले चार्टमा चाहिँ सम्पूर्ण लिक्विड डिटर्जेन्टको लेखिदिएको छु मेटेरियलहरू। अब यतापट्टि चाहिँ सबैलाई हल्का फुल्का सिकाउँदैछु, भन्दैछु।
आत्तिनुहुन्छ क्या कतिपयजनाहरू चाहिँ, छिटो छिटो खाना छिटो छिटो गरेर यो हुँदैन नि त त्यसरी। एकचोटि हाल्यो भने यो घोल्नै सकिन्न कि पुरै बाक्लो लेयर हुन्छ। यो त थोरै थोरै हालेर।
भयो मिस।
सबैजनाले चाहिँ अब हामीले लिक्विड डिटर्जेन्ट बनाइसकेर फ्री भएर खाजा नास्ता खाँदै हुनुहुन्छ। यसपछि फेरि पनि हामी बनाउन सिक्नेछौँ, कन्टिन्यू गर्नेछौँ, सबैजनालाई राम्ररी सिकाउनेछौँ।
कस्तो लाग्यो त हजुरहरूलाई यो बनाउन सिकेर? राम्रो लाग्यो? लाग्यो ल भन्नु त झोल सरफको बजारमा पाउने र यसमा केही डिफ्रेन्ट पाउनुभयो? खुसी हुनुहुन्छ? खुसी हुनु पर्यो नि। भन्नु त।
मनमाया विक, घर देवदह नगरपालिका वार्ड नम्बर 4 परदेशमा बस्छु।
अनि ठाउँ एड्रेस चाहिँ? अनि यो तालिम हजुरलाई कस्तो लाग्यो त?
यो तालिम मलाई राम्रो लागेको छ।
अब घर गएर यसलाई बनाएर आफूले युज गर्न सक्नुहुन्छ?
यसको यो सक्नु त यो सामानहरू किन्न योजना गर्नु पर्यो, हो त्यस सबै जम्मा हुनु पर्यो। चिजहरू नभएपछि त केही कुराबाट पनि फाइदा भएन। योजना गर्नलाई पैसो चाहियो, जडीबुटी ल्याउने यो सामान किन्नलाई चाहियो। यसै यसै नै सहयोग नै हुन्छ भने चाहिँ गरेँ झन् ठिक भयो। यो जोडाउनलाई अलिक पैसो चाहिँदा अलिक मुस्किल पनि पर्ला। दिदी बहिनी मिलेर गरामै यति यति भए पनि उठाएर भन्दा त्यसमा पनि खुसी भएर पनि बनाइएला है।
हजुर बनाइन्छ।
आफ्नो उपाय अनुसार कुरा गरेको मेरो त्यसरी हो। आय स्रोत अलिक केही कमजोरी नै ठिकै छौँ।
ए ल,
समस्याको कुरा सिकाउँ, सिकेपछि त कहीँ भन्न काम लाग्छ। सिकेर राखेको कुरा खेर जाँदैन, बाँचुन्जेल सकिन्जेललाई चल्छ। लाग्छ भनेर भन्दा जानिन्न, जानी नजानी पनि सकेको भन्न चाहन्छु भनेर त्यसरी भनेको।
भोलिपर्सि जानिन्छ।
नजाने नजाने नि कसैले पनि भन्ने हुनु होला, कोही भन्नुभयो भने ठिकै भयो, नत्र मेरो भनाइ हो सिद्धिन्न खोल्दा खोल्दा बन्द गर्नु।
ल ल, आजको तालिम कस्तो लाग्यो? सबैजनाले झोल सरफ अनि यो साबुन चाहिँ बनाउन सिक्नुभयो नि? राम्रो लाग्यो तालिम? अब हामीले तालिम सिकेर मात्रै हुँदैन, व्यवस्थापन पनि गर्न जान्नुपर्छ। यो सामानहरू पनि भोलिको लागि समेटेर राख्नु पर्यो, सरसफाइ पनि गर्नु पर्यो। यो हाम्रो जिम्मा, हामीले यो सामान मात्रै बनाउन सिकेर भएन नि त, यो व्यवस्थापन पनि गर्न सिक्नु पर्यो, हो कि होइन? ल भन्नु त। अब भोलिको लागि हजुरको वरिपरि यो अरू चिज अब केमिकलहरू अलरेडी प्रयोग भइसकेका बोतल, पानी बाहेक अरू केही तेल हालेको ओरेको बोतलहरू हुँदैन। पानी खाएर मात्रै राखेको नकुचिएको बिर्को राम्रो लाग्ने बोतलहरू हजुरहरूको घरमा छ भने लिएर आउनु। भोलि पनि हामीलाई पहिला चाहिँ एक लट अझै बनाएर यो राख्छौँ, बुझ्नुभयो? त्यसको लागि हामीलाई बोतल कमी भयो, बोतलहरू हजुरहरूको घर वरिपरि छन् भने या होटेलहरू छ भने त्यहाँ मागेर ल्याउँदा पनि हुन्छ। अनि हुन्छ, पखालेर ल्याएपछि हुन्छ। अनि अर्को कुरा, भोलि चाहिँ ठिक 11 बजे चाहिँ सबैजना उपस्थित हुनु, म पनि आउँछु अनि हामीले सिक्नुपर्छ। चित्त नबुझेका, सोध्न मन लागेका, केही नसिकेका केही कुराहरू छन् भने सोध्न सक्नुहुन्छ।
त्यसलाई रिपिट गरेर पुरा भोलि है।
के छ?
पहिलो दिन भइहाल्यो, अब दिनदिन कुराहरू देख्यौँ, अब बुझ्ने अलिअलि बुझ्दै गयौँ। अब भोलिबाट बल्ल हामीले चाहिँ धेरै कुराहरू चाहिँ सोध्नु।
ए ल,